शुक्रबारदेखि नयाँ आर्थिक वर्ष 83-84 औपचारिक रूपमा सुरु भएको छ। नयाँ आर्थिक वर्षको प्रारम्भसँगै सरकारको आम्दानी र खर्चको नयाँ खाता सञ्चालनमा आएको छ भने बजेटका नयाँ व्यवस्थाहरू पनि कार्यान्वयनमा आएको छ। सरकारले यस वर्ष करको दायरा विस्तार गर्ने भन्दा पनि कर प्रणालीलाई सरल बनाउने, स्वदेशी उद्योगलाई संरक्षण गर्ने र आम नागरिकलाई व्यक्तिगत आयकरमा राहत दिने नीति अख्तियार गरेको छ। अर्कोतर्फ केही आधारभूत सेवाहरूमा कर थपिँदा मध्यमवर्गीय र न्यून आय भएका उपभोक्तालाई महँगीको थप भार पर्ने देखिएको छ। सरकारले यस वर्ष मध्यम र उच्च आय भएका करदातालाई राहत दिने गरी व्यक्तिगत आयकरको सीमा र दर दुवैमा परिमार्जन गरेको छ। विगत लामो समयदेखि एकलतर्फ 5 लाख र दम्पतितर्फ 6 लाख रुपैयाँसम्म वार्षिक आय हुनेलाई लाग्दै आएको न्यूनतम 1% करको सीमालाई बढाएर 10 लाख पुर्याइएको छ। साथै उच्च करको दरलाई 39%बाट घटाएर 29%मा झारिएको छ। कति कमाउनेलाई कति कर? 10 लाख रुपैयाँसम्म वार्षिक आय 1%, 10 लाखदेखि 15 लाख रुपैयाँसम्म 10%, 15 लाखदेखि 25 लाख रुपैयाँसम्म 20%, 25 लाखदेखि 40 लाख रुपैयाँसम्म 27%, 40 लाख रुपैयाँभन्दा बढी आय भएमा 29% अधिकतम। सरकारले कतिपय क्षेत्रमा सहुलियत दिए पनि सर्वसाधारणको भान्सा र दैनिक जीवनसँग जोडिएका सेवाहरूमा भने नयाँ शुल्क थपेको छ। विशेष गरी निजी क्षेत्रबाट सञ्चालित शिक्षा र स्वास्थ्य सेवा अब महँगो हुने भएको छ। के के थपिए नयाँ शुल्क र करहरू? शिक्षा समता शुल्क करको दर 3%, असर निजी विद्यालय र कलेजको शुल्क महँगो हुने, अभिभावकलाई अतिरिक्त आर्थिक भार। स्वास्थ्य समता शुल्क करको दर 3%, असर निजी अस्पताल, क्लिनिक र ल्याबको सेवा शुल्कमा वृद्धि, उपचारमा थप महँगो हुने। घरायसी विद्युत भ्याट करको दर 5%, असर 50 युनिटभन्दा बढी खपत गर्ने उपभोक्तालाई महसुल बढ्ने। व्यावसायिक विद्युत भ्याट 13%, उद्योग र व्यावसायिक प्रतिष्ठानको सञ्चालन खर्च बढ्ने। विलासिता शुल्क 2%, 5 तारे वा सोभन्दा माथिका होटल, रिसोर्ट र आयातित मदिरामा। सिप प्रवर्धन शुल्क 0.5%, सुनचाँदीका तयारी गरगहना खरिद गर्दा उपभोक्ताले थप शुल्क बुझाउनु पर्ने। राइड सेयरिङ सेवा 5%, पठाओ एन्ड्राइभ जस्ता एप मार्फत यात्रा गर्दा थप 5% महँगो पर्ने। उद्योग र कृषि क्षेत्रलाई प्रोत्साहन। सरकारले स्वदेशी उद्योगको उत्पादन लागत घटाउन भन्सार र अन्तशुल्क प्रणालीमा व्यापक परिमार्जन गरेको छ। भन्सार दर परिमार्जन। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ। अन्तशुल्क खारेजी र वृद्धि। उद्योगहरूलाई राहत दिन 360 वस्तुमा अन्तशुल्क पूर्ण रूपमा खारेज गरिएको छ। यद्यपि मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस तथा विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। एकीकृत हरित कर, पूर्वाधार विकास कर र सडक मर्मत शुल्क लगायतका शीर्षकहरूलाई समेटेर आजैदेखि एकीकृत हरित कर लागू गरिएको छ। कृषिमा अनुदान। कृषि उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्न 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40% प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। शेयर बजार र ब्याङ्किङ क्षेत्रमा नयाँ तरङ्ग। पुँजी बजारलाई आधुनिक र प्रतिस्पर्धी बनाउन सरकारले ऐतिहासिक कदम चालेको छ। अब शेयर बजारमा इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालनमा ल्याइनेछ। सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ करलाई अब अन्तिम कर मानिने व्यवस्था लागू भएको छ। यसैगरी क्यासिनोतर्फ मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 1 करोड 50 लाख रुपैयाँबाट वृद्धि गरी 3 करोड रुपैयाँ पुर्याइएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति पनि शुक्रबारदेखि नै कार्यान्वयनमा आएको छ। यसले बजारमा कर्जा प्रवाह बढाउने र आर्थिक गतिविधि तीव्र पार्ने लक्ष्य राखेको छ। मौद्रिक नीतिका मुख्य लक्ष्यहरू: महँगी नियन्त्रण 5.5% भित्र सीमित राख्ने, निजी क्षेत्रतर्फ कर्जा विस्तार 11% को लक्ष्य, विस्तृत मुद्रा आपूर्ति 14% पुर्याउने लक्ष्य, अन्य सहजता, ब्याजदर कोरिडोरमा स्थिरता, वाणिज्य ब्याङ्कहरूलाई विदेशी सरकारी ऋणपत्रमा लगानीको अनुमति र चेक बाउन्स भई कालो सूचीमा पर्ने व्यवस्थामा सहजीकरण। सरकार तथा राष्ट्र ब्याङ्कका यी नयाँ नीतिहरूले समग्र करदातालाई राहत दिने, उद्योगको लागत घटाउने र शेयर बजार एवं ब्याङ्किङ क्षेत्रलाई चलायमान बनाउने सकारात्मक अपेक्षा गरिएको छ। यद्यपि शिक्षा, स्वास्थ्य, बिजुली र दैनिक प्रयोगका सेवाहरूमा थपिएका नयाँ शुल्कका कारण सर्वसाधारण उपभोक्ताको गोजीमा भने तत्कालै प्रत्यक्ष दबाव पर्ने देखिन्छ।